परमात्मा शिवले हामी मनुष्य आत्माहरूमा अहिले व्याप्त यो इगोलाई समाप्त गर्ने एकदमै सरल र सहज उपाय बताउनु भएको छ। त्यो के हो भने यो शरीरलाई भगवानको अमानत सम्झिनु। यो स्मृतिबाट मात्रै हामीबाट म, मेरो भन्ने इगो समाप्त हुन्छ। कसरी सम्भव छ त यो? यदि हामीले कसैको अमूल्य वस्तु चलाउनलाई लिन्छौँ भने जबसम्म त्यो वस्तु हामीसँग हुन्छ तबसम्म बार बार हामीलाई त्यो व्यक्तिको याद आउँछ। त्यो सामानले त्यो व्यक्तिको याद दिलाउँछ भने त्यस्तै नै जब हामीले यो शरीरलाई भगवानबाट लोन लिएको सम्झिन्छौँ अथवा चाहिँ भगवानको चाहिँ अमानत हो भनेर सम्झिन्छौँ, तब हामी शरीर हेर्नासाथ बार बार हामीलाई भगवानको याद आउँछ, परमात्माको याद आउँछ अनि हामी के हुन्छौँ? निरन्तर योगी बन्छौँ। अर्को के भन्दाखेरि जब हामी कसै अमूल्य सामान हामी लिन्छौँ भने त्यो सामानलाई हामी एकदमै हिफाजतका साथ चलाउने गर्छौँ ताकि त्यो सामान नबिग्रियोस्, फर्काउने बेलामा जस्ताको तस्तै फर्काउन सकौँ भनेर। त्यस्तै नै जब हामी यो शरीरलाई परमात्माको सम्झिन्छौँ, हामी यो शरीरलाई यति प्रेम र स्नेहका साथ यसको सम्हाल गर्छौँ जसले गर्दा हामी हेल्दी पनि बन्छौँ, यो शरीरलाई नहुने चिजहरू खाँदैनौँ। र अर्को के भन्दाखेरि यो शरीरसँग जति पनि नाता छ उहाँहरूसँग पनि हामी एकदमै प्रेमपूर्वक रिलेसनमा आउँछौँ। किन भन्दाखेरि यो शरीर भगवानको हो। यो शरीरसँग जति पनि रिलेसनहरू गाँसिएको छन् त्यो सबै पनि भगवानको नै हो भन्ने भावना हामीमा पैदा हुन्छ। कसरी रिलेसनमा आउँछौँ भन्दाखेरि प्रेम र स्नेहका साथ, जसले गर्दाखेरि हामी हरेकको केयर पनि गर्छौँ। जब यति मात्र स्मृतिमा आयो भने पनि हाम्रो चाहिँ यो संसार नै बदलिन्छ, संसार नै प्रेममय हुन्छ। यति सिम्पल सरल उपाय अरू कसले सिकाउन सक्छ होला त?